तोकिएको मिति अर्थात् मंसीर 4 मै संविधानसभाको अर्को चुनाव हुने हो भने त्यसका लागि अब 3 महिनाको समय पनि बाँकी छैन। चुनाव होला या नहोला भनेर राजधानीमा दलहरू र दलका कार्यकर्ताबीच रस्साकस्सी चलिरहेको बेला मतदाता चाहिँ नेताबाट के जान्न चाहन्छन् त? आजको साझा सवालको बहस दोलखाको चरिकोटबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। सार्वजनिक खपतका लागि बोलिने नेताका बोली सुन्दा लाग्छ चुनाव तोकिएको मिति मंसीर 4 मै हुन्छ। तर चुनाव हुने कुरामा मतदाताको धारणा चाहिँ के छ त? छलफलका लागि आज हामी चरिकोटको चरीघ्याङ भनिने यो सानो चौडिलो परेको ठाउँमा एउटा गुम्बाको नजिकै छौँ हामी। झन्डै 2000 मिटर उचाइको यो ठाउँ अलि चिसो पनि छ। र छलफलका लागि चाहिँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईं, नेकपा माओवादीका नेता देवी खड्का र नेपाली काङ्ग्रेसका जिल्ला सभापति ताराबहादुर कोइराला। अनि यहाँ अगाडि दोलखाका स्थानीयवासी, विभिन्न राजनैतिक दलसँग आबद्ध राजनैतिक कार्यकर्ता र अरू सहभागी झन्डै 200 भन्दा धेरै यहाँ उपस्थित हुनुहुन्छ। छलफल अगाडि बढाउँ। देवीजी, तपाईँबाट अघिल्लो संविधान सभामा तपाईँ यो दोलखा जिल्लाको तामाकोशी नदी पूर्व पर्ने क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव लड्नुभयो र जित्नुभयो। 22,182 मत तपाईँले ल्याउनु भएको थियो। तपाईँको नजिकको प्रतिद्वन्द्वी एमालेका नेता पशुपति चौलागाईं भन्दा झन्डै 10,000 मत बढी ल्याउनुभयो। पशुपतिजी पनि यहीँ हुनुहुन्छ। यसपटक पनि पार्टीले उम्मेदवारीका लागि तपाईँसहित तपाईँको भिनाजु र भाइको नाम सिफारिस गरेको रहेछ केन्द्रमा। अब यहाँ दोलखामा स्थानीय कतिपय राजनीतिक कार्यकर्ता र स्थानीयवासीसँग बुझ्दाखेरि तपाईँको पार्टीमा तपाईँको पार्टीको परिवारको वर्चस्वलाई जुङ्गु दरबार पनि भनेर भन्दो रहेछ। यो पटक पनि प्रत्यक्षमै त्यही आफ्नो परिवारको वर्चस्वलाई कायम गरेर लड्ने योजना छ कि होइन, समानुपातिकतिर बस्छौँ जस्तो लागेको छ? देवीजी,
पार्टीको कुरो र चाहिँ सम्बन्धित मतदाताहरूको मनोभावनासँग सम्बन्धित कुरो हो। राजनीति गर्ने मान्छे आफ्नो इच्छाएको कर्म गर्न कमै अवसर पाउँछ, त्यसैले म त्यही दायित्वमा प्रतिबद्ध छु।
तपाईँको इच्छा चाहिँ के छ भनेर मैले जान्न चाहेको। प्रत्यक्षमै लड्नु जस्तो लागेको छ कि होइन समानुपातिक बस्नु योपल्ट?
मेरो त्यस्तो विशिष्ट इच्छा छैन अहिले। साँचो कुरो भन्दाखेरि नि मेरो जिल्लावासी अगाडि मैले साँचो कुरो बोल्नुपर्छ। अघिल्लोचोटि मलाई इच्छा थियो, अलिअलि जिस्क्याउनु नि हुन्थ्यो, यी जङ्गलबाट आएका भुराहरू अलिअलि प्रत्यक्षमा जितेर देखाउन त यो जिस्काउनेहरूलाई भन्ने खालको थोरै थियो होला, मान्छे हो, मानवीय ऊ हुन्छ। तर यो पालि मात्रै दायित्व बोध छ, तर व्यक्तिगत इच्छा मलाई प्रत्यक्षमै लडाइदिए हुन्थ्यो, पार्टीले दिए हुन्थ्यो भन्ने अथवा समानुपातिकमा मलाई समावेश गरिदिए हुन्थ्यो भन्ने त्यस्तो मेरो विशेष व्यक्तिगत चाहना केही छैन।
भनेपछि तपाईँ नभए नि तपाईँकै परिवारको कोही सदस्य आउनु रहेछ, खासै फरक नपर्ने भएर त्यति नइच्छाइएको हो।
त्यो भ्रम हो, त्यो भ्रम हो। पहिलो कुरो यहाँले के कुरो बुझ्नु पर्यो,
त्यसो भए यहाँका स्थानीयहरूले भन्ने जुङ्गु दरबारभन्दा बाहिर काबुमा जाला त त्यसो भए योपल्ट उम्मेदवारी माओवादीको टिकट?
स्थानीयको भनाइ त्यो हो भन्ने कुरै गलत हो।
त्यसो हो भने म पशुपतिजी तपाईँबाट जानु। तपाईँ त योभन्दा अघिल्लो संविधान सभामा देवीजीबाटै पराजित हुनुभएको थियो झन्डै 10,000 मतान्तरले। त्यतिखेर पराजित भावनाले समानुपातिकमै बस्नु भन्ने लाग्छ कि होइन जितेर देखाइदिउँ भन्ने हिम्मत आएको छ?
पार्टीले निर्णय गर्ने कुरा र हाम्रो जिल्ला कमिटीको आवश्यकताले महसुस गर्ने कुरा व्यक्तिसँग धेरै ठुलो कुरा होइन। मलाई
त्यो त होइन, तर तपाईँ त तपाईँको पार्टीको पोलिट ब्युरो सदस्य थियो भने शक्तिशाली ग्याङ ग्रुपहरूको एउटा सदस्य, त्यही भएर यहाँको पार्टीका अरू साथीहरूको भन्दा तपाईँकै बोली अलि बढी बिक्छ नि।
स्वाभाविक हो, निर्णय गर्ने ठाउँमा म छु, तर निर्णय एक्लैले हुँदैन।
भनेपछि तपाईँ आफैले निर्णय गर्न पाउनुभयो बल्खुमा भने तपाईँ के गर्नुहुन्छ?
निर्णय यहाँ होइन,
प्रत्यक्षमा लड्ने मन छ कि होइन समानुपातिकमा बस्छु भन्ने छ?
मैले गर्न पाउँदिनँ, निर्णय गर्न पाउँदिनँ। मेरो जिल्ला कमिटी छ हाम्रो,
पाउनुभयो भने चाहिँ के छ तपाईँको मन भनेर जान्न चाहेको।
होइन। त्यसो त चुनाव लड्ने कुरा मान्छेले छोड्दैन, होइन, चुनाव लड्ने कुरा मान्छेले छोड्दैन।
ए समानुपातिकमा होइन प्रत्यक्षमै बस्ने मन छ योपल्ट पनि त्यसो भए।
सामान्यतया हामी फिल्डमा काम गर्ने मान्छेहरूको त्यस्तो रुचि हुन्छ।
ताराबहादुरजी, तपाईँ त योभन्दा पहिला दुईचोटि चुनाव लडिसक्नु भएको छ, योपल्ट पनि चुनाव लडेर ह्याट्रिक गरिदिने कि समानुपातिकतिर बस्ने, के छ इच्छा?
ह्याट्रिक गर्ने नगर्ने कुरा यो पार्टीले निर्णय गर्छ एउटा कुरो त। दोस्रो कुरो मान्छेलाई निर्वाचन उठेर जितौँ भन्ने आकाङ्क्षा राजनीति गर्ने मान्छेलाई स्वाभाविक रूपमा हुन्छ।
त्यसो त कतिले चुनावै हुन्छ कि हुँदैन भनेर दोधारमा छन्, तपाईँलाई चाहिँ चुनाव कतिको लागेको छ नि?
चुनाव त गर्नै पर्छ, हुन्छ पनि, हुन्छ भनेर लाग्नु पर्यो नि। फेरि पनि मतलब निर्वाचन नगरेर मुलुकलाई अनिर्णयको बन्दी बनाएर राख्ने हो भने निर्वाचन नगर्ने हो, न त भए त निर्वाचनमा जानै पर्छ, निर्वाचन हुन्छ पनि।
अब चुनाव हुन 3 महिनाको पनि समय बाँकी छैन, तपाईँ दोलखामै बसेर बढी राजनीति गरिरहनु भएको छ, जनताको मत पक्कै बुझ्नु भयो होला, के भन्छन् त नि?
जनता त काङ्ग्रेसलाई जिताउनुपर्छ भन्छन्, किनभने यो जिल्लामा
अब त्यसो भए एमाले हुनुहुन्छ, एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ पशुपति चौलागाई, उहाँको त पार्टीले निर्णय गरेर अबको संविधान सभामा 1 नम्बरको पार्टी एमाले भनेर भनिसक्यो नि, होइन? फेरि
भनिसक्यो। त्यो त दोलखामा मात्रै होइन, देशभरिको बारेमा भन्यो एमाले त
होइन एक नम्बरमा त भइहाल्छ, कुनै न कुनै जिल्लामा कुनै न कुनै क्षेत्रमा त एक नम्बरमा आइहाल्छ नि नेकपा एमाले, सबै ठाउँमा त हार्दैन, दुई नम्बरमा पर्दैन।
भनेपछि तपाईँहरूलाई चुनाव लागिसकेको छ।
हजुर।
देवीजी, तपाईँहरूलाई पनि चुनाव लागिसकेको छ,
चुनाव लागेको छ एकदम, हाम्रो पोजिसन पनि राम्रो छ र त्यसपछि हामी चुनावको सम्पूर्ण तयारीमा पार्टी होमिएको छ। त्यसैले
तपाईँको पार्टी पनि 1 नम्बर नै हुने हो यो पल्टको संविधान सभाको चुनावमा पनि।
त्यो त विगतको पृष्ठभूमि एजेन्डाको हिसाबले र जनताको चाहना र राष्ट्रिय इस्युलाई केन्द्रित गरेर हेर्दाखेरि पनि त्यो स्वाभाविक कुरा हो। एक नम्बर हुने कुरो त ठुलो कुरो होइन, नयाँ कुरो होइन।
ल, काङ्ग्रेस पनि 1 नम्बर, एमाले पनि 1 नम्बर, ए माओवादी पनि 1 नम्बर, तपाईँहरूलाई चुनाव लागिसकेको छ भन्ने देखिन्छ तपाईँहरूको कुरा सुन्दा त। तर मतदातालाई चाहिँ चुनाव लागेको छ कि छैन, म तपाईँहरूको धारणा जानौँ न। यहाँ अगाडि एकजना दिदीले उठाउनुभयो चस्मा लाउने, म तपाईँको लिन्छु है त।
म कालिका पाठक, महिला उत्थान केन्द्रको म अध्यक्ष। एकातिर निर्वाचन आयोगले निर्वाचनका कार्यक्रमहरू प्रसारण गरिसकेको छ, अर्कोतिर नेकपा माओवादीले चुनाव बहिष्कार गर्छु, चुनाव हुनै दिँदैन, हाम्रो एजेन्डा पास नभए भनेर भनिरहेको अवस्था पनि देखिरहेको छौँ भने दलहरूलाई म सोध्न चाहन्छु, चुनाव हुन्छ 4 गते, मङ्सिर 4 गते नै भन्ने आधारहरू के के छन्, कृपया त्यसको उत्तर चाहन्छु।
यतापट्टिको केही सहभागीले पनि हात उठाउनु भएको थियो है।
म भरत दुलाल, नेकपा एमाले दोलखाको सचिव।
ए,
दोलखामा चुनाव लागेको छ। नेकपा एमाले समीक्षा गर्दाखेरि केन्द्रीय कमिटीले 100 सिटभन्दा माथि एमाले प्रत्यक्षतर्फ जित्ने निर्णय पनि, मतलब त्यो चाहिँ एउटा आधार पनि प्रस्तुत गरिसकेको छ र यो पटक नेकपा एमाले दोलखाका दुवै निर्वाचन क्षेत्रमा जित्छ र मतदाताहरू नेकपा एमालेलाई भोट हाल्नका निम्ति आतुर भएर बसिरहेको स्थिति छ भन्ने मलाई लाग्छ।
त्यहाँ पछाडि ढाका टोपी लाउने दाइले हात उठाउनु भयो है, म तपाईँको लिन्छु जस्तो लाग्यो, यसो उठिदिनुहोस् त दाइ।
हजुर, मेरो नाम दुर्गा प्रसाद काफ्ले हो। म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य हो। योभन्दा अघि केही शान्ति दिन्छ कि भनेर जनताले माओवादीलाई दिएर पठाएका थिए र उनीहरूको पनि हेरिसक्यो, दुई दुईचोटि प्रधानमन्त्री भए केही भएन। एमाले गर्छ कि भनेर दिएको दुईचोटि प्रधानमन्त्री भयो, त्यो नि भएन। अब त हामीलाई काङ्ग्रेसै चाहिँदछ भन्ने दोलखाली जनताहरू आक्रोश भइसकेका छन्। चुनाव कतिखेर आउँछ भनेर भोट हाल्न हतार हतार अघि बढिरहेका छन्।
हस्, धन्यवाद। अब प्यानलमा र सहभागी पनि धेरै त नेताकै कुरा सुन्ने हो, उहाँहरूलाई खास चुनाव लागिसकेको रहेछ आफ्नो पार्टी अनुसारको चुनाव। मतदाताको कुरा सुन्न मन लागेको थियो हामीलाई,
म चाहिँ कैलाश तामाङ है। पहिला चाहिँ चरिकोट एक भन्थ्यो क्यारे, यहीँ हो मेरो घर चाहिँ। म चाहिँ स्पेसल्ली मतदाता। चुनाव भनेका छन् क्यारे, अब चुनाव चाहिँ वास्तवमा मलाई चाहिँ लागेकै छैन। अब हेर्नुहोस्, अब यिनीहरूलाई कसरी पत्याउने हेर्नुहोस्।
किन तपाईँलाई नलागेको मतदाताको हिसाबले?
नेकपा माओवादी ड्यास माओवादी भन्दो रहेछन् क्यारे, उहाँहरू चाहिँ चुनाव बिथोल्नको लागि विभिन्न कार्यक्रमसहित आउनु भएको छ। र अब अर्को मधेसी मोर्चासहित चार दल जोडतोडका साथ चुनाव गर्नुपर्छ भनेर लाग्नु भएको छ। अब यी दुईजनालाई फेरि मिलाउने कुरो चाहिँ फेरि भारत सरकारकोमा छ रिमोट। लु तिमीहरू सबैजना मिलेर तुरुन्त चुनाव गर भनेर कठालोमा समातेर यति गरिदिने हो भने चाहिँ चुनाव हुन्छ होला, म पनि भोट हाल्न चाहिँ त्यहाँ जहाँ जहाँ हुन्छ म त्यहाँ पुग्छु, होइन भनेदेखि यो दुइटाको झगडामा म जनता चाहिँ पर्न सक्दिनँ भन्ने कुरा चाहिँ मलाई लागेको छ। हेर्नुहोस्।
हस्, तपाईँले नेकपा ड्यास माओवादी कुरा उठाउनुभयो, त्यो पार्टीको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ है, म एकचोटि तपाईँहरूबाट नि लिउँ न, तर तपाईँहरूको चाहिँ के छ?
पहिलो कुरा, विगतको संविधान सभाको विघटन किन गरियो? जनताले यो जवाफ खोजेका छन्। अर्को कुरा, जनता अहिले दोलखाकै कुरा गर्ने भने जनता बाढी पहिरोद्वारा पीडित भएका छन्। यहाँ अगाडि रहनुभएका तीनजना कोही कुनै पार्टीका नेताहरूले उहाँहरूलाई चाहिँ कुनै प्रकारको राहत दिने खालको ठाउँमा आफ्नो बोलीहरू पुर्याउनु भएको छैन, भोट माग्न जनताको बिचमा जानुभएको छ।
भनेपछि तपाईँहरू चाहिँ गएर रात दिनुभयो त?
होइन, हामीले त दिने भन्दा पनि अस्ति भर्खर एउटा मिटिङ भएको थियो, हाम्रो साथीहरू त्यहाँ जानुभएको छ। सडक होइन, यो चाहिँ प्रशासनले आयोजना गरेको मिटिङमा हाम्रो साथीहरू गएर हाम्रो धारणा राख्नुभएको छ।
तपाईँहरूले चाहिँ मिटिङ गर्नुभयो, उहाँहरूले चाहिँ मिटिङ पनि गर्नु भएन भन्ने कुरा।
हामी राज्यलाई अनुरोध गरिरहेको छौँ भनेको जनताका समस्या प्रथम कुरा हुन्। त्यसपछिबाट विवादका विषयहरू विगतमा भए जुन जुन ती विषयहरूको बारेमा के हुन्छ, अब आउने संविधान सभा सार्वभौम हो भने त्यसले फेरि शून्यबाट काम सुरु गर्छ, त्यहीँ पुगेर फेरि पनि संविधान सभाको विघटन नहुने कुराको ग्यारेन्टी उहाँहरूले दिन सक्नुहुन्छ के? जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ उहाँहरूले कि अब संविधान सभाको निर्वाचनले चाहिँ अब वास्तविक अर्थमा संविधान निर्माण हुन्छ?
हस्, तपाईँको परिचय पनि म लिन्छु नि।
मेरो नाम बन्धु विक्रम छेत्री, म यहीँ नेकपा माओवादी दोलखा जिल्ला पार्टी को कार्य समितिमा कार्यरत छु।
हस् बन्धुजी, धन्यवाद। केही प्रश्नहरूको जवाफ देवीजीबाट लिउँ। साँच्चै संविधान लेखिने निश्चितता के त?
पहिचानसहितको सङ्घीयता यो अब सबै जनताको, खास गरी आदिवासी जनजाति र उत्पीडित वर्ग क्षेत्र लिङ्गको एउटा मूल मन्त्र जस्तो भइसक्यो। त्यसैले विगतमा संविधान बन्न नसक्नुको कारण पनि त्यही थियो। काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले उहाँहरूले यसलाई स्वीकार गर्न सक्नु भएन भित्रैदेखि।
अहिले चाहिँ स्वीकार गर्नुभएको छ त त्यसो भए उहाँहरूको पार्टीहरूले?
अहिले स्वीकार गर्नुभएको छैन। त्यसो हुँदाखेरि अबको दोस्रो संविधान सभाको चुनावमा पहिचानसहितको सङ्घीयता पक्षधरहरूको 2/3 बहुमत नआएसम्म संविधान बन्दैन फेरि पनि। त्यसैले हामीले यो अभियानको प्रचार सँगसँगै यो लगेका छौँ। पहिचानसहितको सङ्घीयता पक्षधरहरूको एकताबद्ध र चाहिँ उनीहरूको विजयसँग संविधान बन्नु र नबन्नु अन्तर सम्बन्धित छ सिधा भन्दाखेरि।
कालिका पाठकजीले सुरुमा सोध्नु भएको थियो पशुपति चौलागाई, म तपाईँबाट जवाफ लिउँ, मङ्सिर 4मै संविधान सभाको चुनाव हुन्छ भन्ने ग्यारेन्टी के त?
मङ्सिर 4 मै चुनाव हुन्छ, ग्यारेन्टी त्यो हो। दलहरू तयार छन्, जनता तयार छन्, निर्वाचन आयोग तयार छ, सरकार तयार छ, अन्तर्राष्ट्रिय समुदाय पनि चुनाव होस् भन्ने कुरामा सद्भाव व्यक्त गर्छ। त्यसो भएको हुनाले आवश्यकताको कुरा पनि हो, 4मा चुनाव गर्नुपर्छ।
तर कैलाश तामाङजीको एउटा प्रश्न थियो नि, अब चुनाव भए पनि पहिला पनि भोट त हालेको हो, केही फरक परेन, योपल्ट किन भोट हाल्ने?
त्यसो भएको हुनाले हामी लामो द्वन्द्वबाट यहाँ आइपुगेका छौँ। अहिले हामी राजनीतिक दलहरूका बिचमा मतभिन्नताहरू छन्, मनमुटावहरू छन्, त्यसकारण फरक दलहरू बनायौँ। यसका फरकका बावजुद पनि आज नेपालका राजनीतिक दलहरू चुनावप्रति प्रतिबद्ध छन्। राजनीतिक दलहरू नै लोकतन्त्रका निम्ति कमजोरी, गल्ती विगतमा जे जे भएका भए पनि सच्याउने यिनैबाट हो। अब जहाँसम्म अब बनेको
बन्धु विक्रम छेत्रीजीले भन्नुभयो चुनाव त हामी गर्न दिन्नु, चुनाव गर्ने हो भने त्यो जवाफ हामीलाई दिनुपर्छ भनेर।
हो, मैले भन्दैछु, जवाफ उहाँले पनि दिनुपर्छ। म उहाँलाई सोध्न चाहन्छु कि नेपाली जनताले संविधान बनाएर संविधान मार्फत आफ्ना हकहरू स्थापित गर्नका निम्ति योभन्दा अर्को अवसर छैन। त्यसका निम्ति उहाँहरू सहित संलग्न भएर अघिल्लो संविधान सभाको चुनाव गर्यौँ, त्यसले परिणाम दिन सकेन भनेको कारणले यो आएको हो।
त्यसो भए यहीँनिर चाहिँ यसपटक पनि फेरि संविधान सभामा भोट हालेर के फरक पर्छ यहाँका मतदाताहरूलाई?
त्यसकारण यसपटक सबै नेपालीलाई संविधान चाहिएको छ। संविधान बनाउनुको निम्ति मतदाता बिनाको संविधान बन्दैन। मतदाता हामी सबै नेपालीको निम्ति संविधान बनाउनुको निम्ति मत हाल्नुपर्छ, हामी सबैले मत हाल्नुपर्छ। अब त्यसो भए बन्छ कि बन्दैन त यत्रा मतभिन्नता छन् भनिरहनु भएको छ भने विगतका समीक्षाहरू राजनीतिक दलहरूले गरेका छन्। अहिले देवीजीले भन्नुभएको जस्तो एमाले र काङ्ग्रेस पहिचानको सङ्घीयतामा आएनन्। हामी एकल पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्ने कुरा हिजो पनि मानेनौँ, आज पनि मान्दैनौँ, भोलि पनि एकल पहिचानको आधारमा राज्यको पुनर्संरचना हुँदैन, बहु पहिचानको आधारमा राज्यको पुनर्संरचना हुन्छ। त्यसका निम्ति काङ्ग्रेस र एमालेहरू हिजोदेखि नै छन्। बरु मैले धन्यवाद दिन्छु यो कार्यक्रम मार्फत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अब हामी एकल पहिचानको मुद्दा लिएर जाँदैनौँ भन्ने कुरा भन्नुभएको हुनाले अब संविधान बन्ने कुराको ग्यारेन्टी छ, निर्णय हामी गरौँ भन्छु म।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई धन्यवाद त भन्नुभयो, तर उहाँले एउटा सामाजिक सञ्जालमा के लेख्नुभयो भने सङ्घीयता भनेकै पहिचानको हुन्छ, पहिचान भनेकै एकल हुन्छ भनेर फेरि लेखिसक्नु भएको छ के अरे।
मैले त्यो पढाएको छैन नि त, उहाँले जे भन्नुभयो त्यो सुनेको कुरा भने मैले, उहाँ त पब्लिकली बोल्नुभयो।
भनेपछि ताराबहादुर कोइराला, तपाईँले चुनाव लड्छु भनेर आफ्नो इच्छा सुरुमै व्यक्त गर्नुभयो, यो पल्टको तपाईँको चुनावका नयाँ एजेन्डा के हुन्छन् त? मतदाताले तपाईँलाई किन भोट हाल्ने?
नयाँ एजेन्डै दिनु पर्दैन, किनभने नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो। यसले यो डेमोक्रेसीको लागि लामो समय लड्यो र भोलि पनि यो डेमोक्रेसीको सुरक्षाको लागि नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो।
भनेपछि काङ्ग्रेसले भन्ने त्यही डेमोक्रेसीले 7 सालदेखि अहिलेसम्म पनि धानिरहन्छ त काङ्ग्रेसलाई?
अब होइन त्यति मात्रै होइन, सुन्नुहोस् न, डेमोक्रेसीको कुरा किन स्ट्रेस दिएर म भनिरहेको छु भने जस्तो पहिचान सहितको चाहिँ मतलब सङ्घीयता भनेर हाम्रो मान्यज्यूले भन्नुभयो र यो विवाद उहाँहरूले छोड्नु भएन भने चाहिँ संविधान बन्दैन, यो विवाद उहाँहरूले छोड्नुभयो भने संविधान बन्छ।
हाम्रो नेपाली चाहिँ मतलब समाजलाई अथवा जनजातिलाई, दलितलाई, पिछडिएको वर्गलाई चाहिँ मतलब आदिवासीहरूलाई चाहिएको पहुँच र प्रतिनिधित्व जातीय राज्य वा एकल र
अब तपाईँले भन्दा उहाँहरूले निश्चित अडान छोड्न पर्ने भन्ने, उहाँहरूले हाम्रो अडान छोड्दै छोड्दैनौँ भन्ने भने त घुमिफिरी फेरि रुम्जाटार पुग्ने भयो क्यारे पहिलाकै जस्तो।
त्यसो भएको हुनाले त्यो होइन, त्यो आधारमा होइन, जनतालाई अधिकार चाहियो नि त, अधिकार दिनेतिर लागौँ न। पहिचानको सम्मान र चाहिँ मतलब पहिचानको चाहिँ मतलब स्थितिलाई सुरक्षित गर्न त संविधानले ग्यारेन्टी गर्ने भनेकै छ नि धारणा।
देवीजी तपाईँले हात उठाउनुभयो तर म सहभागीकोमा जाउँ कि जस्तो लागेको थियो, के
पहिचानको विषयमा नेकपा एमाले, नेपाली काङ्ग्रेस कन्फ्युजमा हुनुहुन्छ। उहाँहरूको व्याख्या एकदम फरक छ। यो जातीय आधारमा एकल जातीय राज्य भन्नुभएको छ, यो भ्रमपूर्ण हो। पहिचान भनेको एउटै हुन्छ, डबल पहिचान अथवा तिनवटा पहिचान, चारवटा पहिचान भन्ने हुँदैन।
के हो त तपाईँले भनेको पहिचान? त्यसमा छोटोमा बुझ्ने गरी भनिदिनुहोस् न।
हामीले भनेको पहिचान निश्चित समुदाय जो बसोबासो गर्छ, निश्चित भूगोल ओगटेर बस्छ, उसको संस्कृति छ, उसको भाषा छ र एउटा जनसङ्ख्या छ। त्यसको आधारमा त्यो राष्ट्रियता हो, त्यो जात होइन। जातको आधारमा राज्य बनाउन खोज्यो माओवादीले भन्ने छ, यो निकै त्रुटिपूर्ण बुझाइ हो उहाँहरूको।
त्यस भए देवीजी जस्तो उदाहरणका लागि यो करिब एकैछिन एउटा बुझ्ने अझै बुझ्ने गरी भनिदिनुहोस् न।
उहाँहरूको पार्टीभित्र यो पहिचानको विषयमा छलफल चलाउन म अनुरोध गर्छु, उहाँहरूको कसैले नि बुझेको छैन।
ल ठिकै छ, तपाईँहरूले बुझ्नु भएको छ। त्यसो भएदेखि यो करिब 2000 मिटरको उचाइमा बस्ने यो दोलखा चरिकोटको खड्का, अरू छेत्री, अरू अरू जाति, ऊ त्यहाँ पारिपट्टि त्यति नै उचाइमा बस्ने नामदुका तिवारी होलान् वा उप्रेतीहरू, माथि मैना पोखरीमा बस्ने अरू लामिछाने र अरू अरू के एउटै जाति हो कि फरक हो कि के हो त, बुझ्ने गरी भनिदिनुहोस् त।
जातको परिभाषा त्यसरी हामीले खोज्यौँ भने त यहाँले भने तर्क नि ठिक हो, उहाँहरूले भनेको तर्क नि त्यो जातको कुरो छैन। यहाँ जातको कुरो ल्याउँदै नल्याउनुहोस्। तर ऐतिहासिकताको हिसाबले हेर्दाखेरि सैलुङ कुन भाषाबाट हो? सैलुङको फेदीमा पहिला कुन समुदाय बस्थ्यो?
त्यसभए दोलखा भनेको यहाँ नेवारहरूको बस्ती थियो होला, थामीहरूको थियो होला, जिरीमा जिरेलहरूको थियो होला, त्यो हो त?
छ एउटा जाति तामाङले राज्य चलाउने यहाँ भन्यो एकछिनको लागि, नेवारले चलाउने अथवा खड्काले चलाउने भन्यो भने त्यो निकै भ्रम हो, त्यो सम्भव छैन। अब
त्यसो भए अझ सरल भाषामा भनिदिनुहोस् न त। ल पहिचानसहितको राज्य ल मान्नुहोस् कि यो चरिकोट आसपासको एउटा बन्यो अरे तपाईँहरूको परिभाषा अनुसार भने यहाँको थामी, जिरेल, अरू बाहुन र देवी खड्कालाई के हुन्छ त, के फरक हुन्छ?
मान्छेको बिचमा हेर्ने हो भने केही फरक हुँदैन, कम्पिटिसन हुन्छ, त्यहाँ क्षमताको कदर हुन्छ। तर ऐतिहासिकताको नाम राख्ने हिसाबले हेर्ने हो भने चाहिँ यहाँको एउटा ऐतिहासिकता छ, जो ऐतिहासिकता पृथ्वीनारायण शाहले राज्य एकीकरणको नाममा जबरजस्त चाहिँ हडपिए, त्यो अन्यायपूर्ण ढङ्गले खोसिएको ऐतिहासिकतालाई पनि अलिकति सम्बोधन गरौँ।
भनेपछि 240 वर्ष अगाडि, 245 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण नगर्दै भए हुन्थ्यो?
सामर्थ्य भनेको आर्थिक आधार हो, होइन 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 होइन, त्यो एउटा इतिहास हो। तर सामर्थ्य हामीले जोडेका छौँ। सामर्थ्य भनेको आधार हो, आर्थिक आधार हो। त्यसैले यो दुवैको फ्युजनद्वारा मात्रै हामीले उपयुक्त र न्यायसङ्गत चाहिँ सङ्घीयताको स्थापना गर्न सक्छौँ भन्ने कुरा हाम्रो स्पष्ट धारणा छ।
तपाईँहरूले भनेको जनयुद्ध गर्दा त थामीहरूलाई थामी राज्य, जिरेलहरूलाई जिरेल राज्य, सुरेलहरूलाई सुरेल राज्य आउँछ भनेर गरे हो नि है।
राज्यभन्दा पनि उहाँहरूको अग्राधिकार हुन्छ। विशेष केही व्यवस्था हिजो पछाडि पारिएको जातीय, लिङ्गीय, क्षेत्रीय हिसाबले पछाडि पारेको समुदायहरूलाई चाहिँ निश्चित समयको लागि दिनुपर्छ त्यो अवसर, त्यसपछि मात्रै प्रतिस्पर्धाको चाहिँ अवस्थामा उत्रिन सक्छ सबै।
भनेपछि यहाँका जिरेल सुरेल थामीहरूलाई जुङ्गु दरबारले नै दिन्छ त त्यो अधिकार?
जुङ्गु दरबार सङ्ग्रहालय बनाऊ, जुङ्गुमा दरबार छ भने म आज यहीँ प्रस्ताव गर्छु, त्यो दरबार आजैबाट यहाँहरू सबैको अपनत्व हुने गरेर चाहिँ सङ्ग्रहालयमा परिणत गरौँ।
सङ्ग्रहालय,
लेकिन दरबारहरू त सबै सङ्ग्रहालयमा लानुपर्छ भनेर लडेका मान्छे भयौँ।
पेरिस डाँडाको त्यो दरबार सङ्ग्रहालय होला कि नहोला त्यसभन्दा फेरि देवीजी?
सानेपा दरबार होला, बल्खु दरबार होला, बनाउन सबै सङ्ग्रहालय, त्यो त छँदैछ नि।
ल ठिक, हस्, म सहभागीकोमै जान्छु, एकदम हात उठाइरहनु भएको छ होइन?
मेरो नाम आङदोर्जे लामा हो। म एकीकृत माओवादीको एउटा सदस्य पनि हो। मेरो प्रश्न चाहिँ देवी खड्काज्यूलाई नै सोधेँ, किनभने उहाँ ठुलो पार्टीको
आफ्नै पार्टीलाई सोध्नुभयो त त्यसो भए त।
ठुलो नेतालाई नै सोध्न खोजेको। पहिलाको संविधान सभाले संविधान बनेन, सबै राजनीतिक दलहरू फेल भए, समय खेर गयो। त्यो भइसके पछाडि अबको संविधान सभाले संविधान बन्छ भन्ने स्पष्ट आधार के त अझै पनि बन्दैन कि भन्ने लाग्छ मलाई।
भनेपछि उहाँहरूले बहसकै क्रममा एकछिन कुराकानी गर्नुभयो, यो सुन्दा पनि लागेन है।
लागेन।
देवीजी केही जवाफ दिने उहाँलाई?
पहिला र अहिलेकोमा एउटा फरक छ। योभन्दा अगाडि इस्युमा जस्तो सङ्घीयता, पहिचान उहाँहरूले पनि राम्रोसँग चाहिँ स्वीकार गर्नुभएको थियो त्यतिखेर, तर अहिले राम्रोसँग पार्टीभित्रै ड्यास माओवादी मात्रै फुटेन, उहाँहरूको भित्रबाट सङ्घीय समाजवादी पार्टी पनि बन्यो, एमाले भित्रबाट, काङ्ग्रेसभित्रका मान्छेहरू पनि कति पीडित भए। त्यसैले इस्युमा सहमतहरूको एक ठाउँमा आउँछ, त्यो आधारमा संविधान बन्ने कुरो ग्यारेन्टी छ, जो हिजो थिएन।
त्यसो भए अझै म फेरि सहभागीकोमै जान्छु। म
म बिन कुमार थामी, म नेपाल थामी समाज केन्द्रीय अध्यक्षज्यू। ड्यासमा बस्ने नेताजीहरूले थामी, सुरेल र जिरेलको कुरा गर्नुभयो र तल परेका मान्छेहरूको कुरा गर्नुभयो। उहाँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। क्षेत्र नम्बर 1 मा जिरेल हुनुहुन्छ, क्षेत्र नम्बर 2 मा थामी हुनुहुन्छ। के तपाईँहरूले दुईटा क्षेत्रमा जिरेल र थामीलाई प्रत्यक्ष उम्मेदवार दिन सक्नुहुन्छ, उम्मेदवार दिन सक्नुहुन्छ?
पशुपति चौलागाईं पोलिट ब्युरो सदस्य हुनुहुन्छ एमालेको, सक्नुहुन्छ?
सकिन्छ। त्यो त पार्टीको नेतृत्व, पार्टीको कामको, पार्टीको जिम्मेवारीको, पार्टीको विश्वासको कुरा हो। हामीले दिएका पनि छौँ। उहाँलाई नै म सम्झाउन चाहन्छु, अघिल्लो संविधान सभामा जिरेल पनि सभासद हुनुभयो। साह्रै थोरै जनसङ्ख्या छ, करिब 4200 जनसङ्ख्या छ अल ओभर the country, त्यसभित्र पनि सभासद हुनुभएको छ। त्यसो भएको हुनाले हुनु हुँदैन भन्ने प्रश्नै रहेन।
अब उहाँ थामी हुनुहुँदो रहेछ, उहाँलाई दिन्छ त अब त्यसमा यो पटकको संविधान सभामा?
पहिला चर्चा भएको उहाँलाई होइन, अर्को कोही मान्छेलाई नेकपा एमाले चर्चा गरेकै हो र अहिले पनि चर्चामा हुनुहुन्छ।
ताराबहादुर कोइरालाजीलाई केही प्रश्न सोध्न इच्छुक हुनुहुन्छ कोही?
नमस्कार, म राजु शर्मा। मेरो घर चाहिँ दोलखा जिल्लाको दक्षिणी बेल ढावा गाविस भन्ने ठाउँमा पर्छ। दोलखा जिल्लामा नेपाली काङ्ग्रेसको दोस्रो संविधान सभाको चुनावको लागि कस्तो तयारी छ? योभन्दा अगाडि क्षेत्र नम्बर 2 मा धेरै मतले हार्नुभयो र अब फेरि उम्मेदवारी दिन चाहनुहुन्छ कि हुन्न? माहौल कस्तो छ?
म जवाफ लिइहाल्छु।
के छ भने अब तपाईँले भोट दिनुहुन्छ भने म उठिदिन्छु, ल ऊ भन्नु। र हिजोको संविधान सभाको निर्वाचनकै कुरा गर्नुहुन्छ भने शान्ति र संविधानको नाममा जबरजस्ती स्वीकार गरेको निर्वाचन हो। त्यसलाई त वास्तवमा भन्ने हो भने एउटा इतिहासको गर्वमा छोडिदिउँ, धेरै नकोट्यौँ, निर्णय गर्छ यसमा पछि।
तपाईँले जबरजस्ती भन्नुभयो अघिल्लो संविधान सभाको चुनावलाई, अबको चुनाव चाहिँ जबरजस्ती नहुने निश्चित भइसक्यो हो?
हजुर, लगभग त्यो छ अहिले। कसरी छ भने एकीकृत माओवादी अहिले यस्तो शान्त भएर संविधानको यस्तो चाहिँ मतलब संरक्षक भएर चाहिँ अगाडि आएको छ कि त्यो हेर्दाखेरि यो संविधान सभाको निर्वाचन एकदमै शान्तिपूर्ण हुन्छ र सभ्य र शान्तिपूर्ण निर्वाचनमा प्रजातन्त्रको पक्षमा जनताले मतदान गर्छ।
तपाईँहरूको कुरा सुनियो। यहाँ अगाडि हुनुहुन्छ सामाजिक कार्यकर्ता वीर्ख क्रान्तिजी। के छ यो, तपाईँले चाहिँ के देख्नु भएको छ मतदाताहरू चुनावका लागि कतिको उत्साहित छन्, खास के छ मतदाताको धारणा चाहिँ?
माहौल तयारी भयो भने मतदाताहरू भोट हाल्न तयार छन्। तर अब यो अत्यन्तै छोटो अवधि भएको हुनाले राजनीतिक दलहरूले अहिले प्रचार गर्ने तरिकाहरूमा नयाँपन ल्याउन सक्नु पर्यो।
भनेपछि त तयारी नेतृत्वमै बाँकी छ अझै।
तयारी नेतृत्वमै बाँकी हामीले चाहिँ देख्छौँ। संविधान सभाको निर्वाचनको कारणले दैनिक विकासका गतिविधिहरूलाई छायामा राख्न मिल्दैन। त्यसकारण त्यही समय र त्यही पैसामा सम्भव छ भने स्थानीय निर्वाचन पनि यही निर्वाचनमा समियोस् भन्ने हामी चाहन्छौँ।
पशुपति चौलागाईँज्यू, यो कतिको सम्भव कुरा हो?
सम्भव मात्र होइन, अत्यन्तै आवश्यक र अनिवार्य कुरा थियो र आवश्यकतालाई पुरा गर्न हामीले दलहरूको बिचमा छलफल गऱ्यौँ र भन्यौँ।
के गर्नुहुन्छ त त्यसमा त्यो आवश्यकतालाई पुरा गर्न? तर निर्वाचन आयोगलाई किन यसरी गरौँ भनेर नभनेको त?
निर्वाचन आयोग पनि तयार हुन्थ्यो, तर मूलत दलहरू नै तयार भएनन्। आवश्यक थियो उति खर्चमा यही बेलामा स्थानीय निर्वाचन गर्न पाएको भए 3वटा स्थानीय निर्वाचन भइसकेका हुन्थे, नेतृत्व स्थापित भइसकेको हुन्थ्यो, विकास निर्माणमा पहल हुन्थ्यो, हामी आपसमा प्रतिस्पर्धा गर्थ्यौँ, एकले अर्कोलाई चेक गर्थ्यौँ। त्यसो भएको हुनाले शासन पनि तल आउने चिज, जुन स्वायत्तताको हामी कल्पना गरिरहेको छौँ, तल नै जनताका बिचमा अधिकार आएर जनताले त्यो अधिकारको उपभोग गर्थे, तर त्यो चिजका निम्ति मान्नु भएन। विशेष गरी यो नमान्ने एकीकृत नेकपा माओवादी नै हो। ऊ स्थानीय तहको निर्वाचन सँगै नगरौँ भनेर उसैले भन्यो। त्यसका निम्ति
त्यसमा एकैछिन स्थानीय तहको चुनावको लागि देवीजी किन तपाईँहरू असहमत हुनुभएको त्यसो भए?
नेकपा माओवादीले स्थानीय चुनाव नगराएर छुट्टै पहिलाको जनसत्ता छैन क्यारे, त्यसो हुँदा छुट्टै त्यस्तो स्वार्थ केही छैन। यो स्वास्थ्य लोकप्रियताको लागि एकैचोटि गराउँ भन्ने अब त्यो वस्तुगत आधारको आधारमा थिएन।
किन सस्तो लोकप्रियता हुन्छ एकैचोटि चुनाव गर्दा?
यस आधारमा हो कि नेपालको जनशक्ति मन्त्री परिषदको अध्यक्षले एक शब्द भनिदिएर हुन्छ, पुलिस तयार हुनु पर्यो, फोर्स उसको सक्छ कि सक्दैन, निर्वाचन आयोग तयार हुनु पर्यो। त्यसैले एकैचोटि चाहिँ यो झन् संविधान सभाको चुनावलाई पनि प्रभावित पार्ने काम हुन्छ। दुईटा गर्छु भन्दा केही पनि नगर्ने हुन्छ। स्थानीय चुनाव र संविधान सभाको कुन प्रायोरिटी नम्बर 1 मा कुन पर्छ भन्दाखेरि त संविधान सभाको चुनाव नै पर्ला। त्यसो भएको कारणले गर्दा बरु 2-3 महिना पछाडि स्थानीय चुनाव गरौँ, एकैचोटि गराउने हुँदाखेरि चाहिँ झन् पो अन्यलमा चाहिँ झन् दुइटै चाहिँ जुधेर नहुने होला।
भनेपछि श्रीमान अध्यक्षलाई तपाईँहरूले नै हो त मङ्सिरपछि 3-4 महिनापछि चैतमा गरौँ भनेर भन्न लगाएको?
हामीले त्यसरी नगरौँ भनेका छैनौँ र गरौँ भनेर निर्वाचन आयोग अथवा सरकारले स्पष्ट ल्याएको पनि होइन, त्यो उहाँहरूले लाउने आरोप हो।
तर हामीले जोड दिएर
हामीले आरोप लगाएका होइनौँ, हामीले संयुक्त समितिमा बसेर कुराकानी गऱ्यौँ, दलहरूको बिचमा कुरा राख्यौँ, उहाँहरू तयार हुनु भएन।
चुनाव एकैचोटि हुनुपर्छ।
खर्चका हिसाबले एउटै खर्चले, सुरक्षाका हिसाबले एउटै हुन्छ।
मलाई एउटा कुरो भनिदिनुहोस् पशुपति कमरेड, कुन दिन कुन उच्च स्तरीय राजनीतिक दलको कुन मिटिङमा छलफल भयो
यो राष्ट्रिय विधायिकाको चुनाव, राष्ट्रिय विधायिकाको चुनाव सँगै हुने चिज थियो, तर उहाँहरू यो चिजलाई मान्नु भएन।
भनिदिएर हुन्छ?
सायद उहाँहरूलाई संविधान सभाको चुनावमा अझ धेरै मत ल्याइयो भने स्थानीय तह त त्यसपछि आफ्नै पोल्टोमा पार्न पालि सकिएला भनेर पो हो कि त?
त्यो होइन। संविधान सभाको चुनाव पुलिसको आइजीलाई सोध्नुहोस्, दुई चरणबाट गर्नुपर्छ भनिराखेको स्थितिमा हामीले त्यत्रो ठुलो यो सफल होला जस्तो लागेन, जोड गरेनौँ। तर उहाँले भने जस्तो अरू सबै दल स्थानीय चुनाव एकैचोटि गरौँ भन्नेमा सहमत, माओवादी मात्रै असहमत, त्यो सत्य होइन।
आज हामी साझा सवालमा चुनावका बारेमा दोलखा सदरमुकाम चरिकोटमा छलफल गर्दैछौँ। अब चाहिँ म सहभागीकोमा पुगौँ।
म सबिन खड्का, स्टुडेन्ट। मेरो प्रश्न पशुपति चौलागाईज्यूलाई छ। तपाईँ सुकुम्बासी आयोगको केन्द्रीय सदस्य, साथै कम्युनिस्ट पार्टीको नेता, दोलखाको जिरीमा रहेको बेजिनी हाइड्रो पावरमा 5% सेयर छ अरे तपाईँको। तपाईँ समग्र जनताको पक्षमा काम गर्ने मान्छे, तपाईँ व्यक्ति मात्र धनी बन्ने हो, समग्र दोलखाली जनतालाई धनी बनाउन तपाईँसँग एजेन्डा अथवा कार्यदिशा के छ?
तपाईँले भन्नुभएको हाइड्रो पावरको 5% होइन, कृपया 1 रुपियाँको सेयर रहेछ भने तपाईँलाई दिएँ, वा कुनै सामाजिक संस्थानलाई चाहन्छन् भने तपाईँ मार्फत बुझाएँ। आजैबाट
तपाईँ अब पछाडि बसेर अरूलाई अगाडि देखाउने अनि त्यसपछि यसो पछाडिबाट हाल्नुहुन्छ अरे त धेरैले त्यही भन्छन्।
सम्पत्ति छानबिन आयोगै पठाइदिनुहोस् न, त्यसका लागि त्यसको निम्ति पनि छानबिन गर्न सकिन्छ। अहिले त धेरै विधिहरू छन्, धेरै प्रक्रियाहरू छन्, त्यसका निम्ति इभ्यालुएसन गर्छ।
त्यसो हो भने तपाईँ दोलखाबाट चुनाव लड्ने तपाईँको करिब करिब मनसाय सुरुमै बुझिन्थ्यो। चुनावमा यो व्यक्ति यो संस्थाले मलाई यति यति खर्च दियो, मैले यहाँ यहाँ खर्च गरेँ भनेर तपाईँ पारदर्शी बनाउन सक्नुहुन्छ त दोलखाको मतदाताको अगाडि?
बिल्कुल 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 बनाउन सक्छु,
चुनावपछि हामी फेरि यसरी नै आउँदा तपाईँ यही भन्न सक्नुहुन्छ त?
यो भन्न सक्छु र तपाईँले गरिदिनुहोस् झन् चुनावपछि आएर यस्तै चिज गरिदिनुहोस्, म सबै चिज सार्वजनिक गर्छु।
देवी खड्काजी, तपाईँ पनि सक्नुहुन्छ त्यसरी नै सार्वजनिक गर्न, मलाई यो यो मान्छेले यति यति पैसा दियो र मैले चुनावका लागि यहाँ यहाँ खर्च गरेँ भनेर आफ्नो मतदाताको अगाडि भन्नलाई
त्यो नसक्ने कुरो भएन, सकिन्छ। तर सवाल अर्को छ, सत्य यति मात्रै होइन।
सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोधेको मैले।
निर्वाचन आयोगले जति तोकिदिएको छ क्राइटेरिया त्यति सबैले सक्छ, सक्ने गरी नै गरेको हुन्छ। त्योभन्दा बाहिरबाट गरेको चाहिँ अघिको त्यो बजिनी हाइड्रो पावरको सेयर जस्तै हो। यो सबैतिर हो, यो पशुपति चौलागाईं, देवी खड्का अथवा अर्को मात्रै होइन, सत्य त्यो हो, यो ढाँट्नु हुँदैन।
कोइरालाजी, तपाईँ चाहिँ चुनावको खर्च आय व्यय प्रष्ट राख्न सक्नुहुन्छ कि?
यो काङ्ग्रेसको फरक छ।
ए के छ काङ्ग्रेसको?
काङ्ग्रेसको कसरी फरक छ भने काङ्ग्रेस चन्दै लिँदैन चुनावमा। अहिलेसम्म हामीले चन्दा लिएकै छैन।
कहाँबाट आउँछ पैसा तपाईँलाई? तपाईँलाई पैसा कहाँबाट आउँछ त?
होइन, पर्खिनुहोस्, पैसा हामीले बुथ खर्च भनेर हामीले पार्टीबाट कसैलाई दिएनौँ। गाउँमा त्यहाँको स्थानीय रूपमा गाविसको खर्चहरू साथीहरू आफैले म्यानेज गर्नुभयो।
तर उम्मेदवार ए वा बी कुनै उम्मेदवार तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्ला, जानको लागि पेट्रोल खर्च, तपाईँको पम्पलेट छाप्नु पर्ला, कहाँबाट आउँछ पैसा?
पार्टीले अलिकति पर्खिनुहोस् न, यता सुन्नुहोस् न, हातेर त्यो यावत खर्चको लागि त म भन्दैछु त स्रोत। अनि सुन्नुहोस् न, चन्दा पो उठाएको छैन भने त पैसा खर्च भएको छैन त भनेको छैन नि।
ल भन्नुहोस्।
र पार्टीले दियो केही रकम, केही रकम उम्मेदवार आफैले हाल्यो। कुनै एकजना यहाँ व्यापारी साथीहरू पनि हुनुहुन्छ, उद्योगपतिहरू पनि हुनुहुन्छ, काङ्ग्रेसले एक पैसा चन्दा लिएको छ दोलखा भने भन्नुहोस् ल उठेर, एक पैसा। म दुईचोटि चुनाव लडेँ, दुवैचोटि चुनाव लड्दा कोसँग पैसा लिएँ म प्रमाणसहित उठेर भनिदिनुहोस्, म अर्कोचोटि चुनावै लड्दिनँ, यो ग्यारेन्टी हो।
त्यसो भए त तपाईँसँग चुनाव लड्नका लागि अकुत पैसा थियो पहिल्यै?
अकुत किन चाहियो पैसा? के पैसाले भोट किन्ने? हामी काङ्ग्रेस मतदातालाई पैसाले प्रभावित गर्ने, मत खरिद गर्ने कुराप्रति विश्वासै गर्दैन त। अनि किन चाहियो पैसा? खानपिनमा जनता आफै खान्छन्, कार्यकर्ता आफै खान्छन्, गाउँको खर्च आफै बटुल्छन्, हामी आफ्नो खर्च लिएर हिँड्छौँ। अलिअलि सम्पत्ति छ, मैले भनिहालेँ, मतलब किवी रोपेको छ, बाख्रा छन्, खेतबारी छ, कहिलेकाहीँ बारी बेच्छौँ, कहिले खेत बेच्छौँ, कहिले के बेच्छौँ, खर्च चलाउँछौँ।
त्यसो भए
हामी चन्दा उठाएर चलाउँदैनौँ।
भनेपछि
राजनीति जित्यौँ भने पनि घुस खान्छ काङ्ग्रेसले भनेर तपाईँहरूले शङ्का नगर्नुहोस्, जनताको सेवा गर्छ।
तर घुस खाएर जेल परेका धेरै नेता फेरि काङ्ग्रेसका छन्। त्यो चाहिँ
यो दुर्भाग्य, घुस अरू बढी खान्छन्। ट्रकमा सुन लगेको कथा त तपाईँले सुन्नुभएको छ त, त्यस्तालाई मुद्दा पर्दैन, काङ्ग्रेसले केही नगरिकन मुद्दा पर्छ, यो विडम्बना हो।
अब तपाईँहरूले बनाएको कानुन, तर तपाईँहरू आफूमाथि लाग्यो भने विडम्बना भन्नुहुन्छ, अप्ठ्यारो यहीँ त छ नि है।
होइन, त्यस्तो नै होइन।
अब म फेरि सहभागीकोमा जान्छु।
म गीता शिवाकोटी, पेसाले शिक्षक र शिक्षक सङ्घको केन्द्रीय सदस्य पनि। मेरो प्रश्न छ देवी खड्काज्यूलाई, हामीले स्वच्छ र निष्पक्ष रूपमा डर भयरहित तरिकाले मतदान गर्न पाएनौँ। एकदम तरास र डरको भरमा कहाँ सेटेलाइटबाट हेर्छौँ, क्यामेराले खिच्छौँ, भनेका भरमा चाहिँ हामीले मतदान गर्नु परेको थियो। हामीले मनपर्ने उम्मेदवारलाई रोज्न पाएका थिएनौँ र अब आउने संविधान सभाको निर्वाचनमा यो अवस्था रहन्छ कि रहँदैन, रहँदैन भने यसको मुख्य आधार के होला, यो प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
भनेपछि देवीजी, गीता शिवाकोटीको प्रश्नमा तपाईँलाई एउटा प्रश्न थप्न मन लाग्यो। कति ठाउँमा कार्यक्रममा पुग्दाखेरि मतदाताहरूले के भन्थ्यो भने अघिल्लो पटकको चुनावमा चाहिँ तपाईँका कार्यकर्ताहरूले चाहिँ तपाईँका नेताहरूले हामीलाई भोट हालेनस् भने कहाँ हाल्छ हाल्दैन हामी दूरबिनले थाहा पाउँछौँ भनेर थर्काउँथे अरे। योपल्ट चाहिँ सेटेलाइट नै आविष्कार भइसकेको छ होला कि छैन होला, कि त्रासको अर्कै छ मेकानिजम मेसिन?
दोलखाको खास गरी पहिलोचोटि म लडेको, योभन्दा अघिल्लो निर्वाचनमा लडेको के अरे निर्वाचन क्षेत्रमा 28वटा गाविस छन्। 28वटा गाविसमध्ये एउटा गाविस यस्तो थियो डाँडाखड्का भन्ने गाविस, जिन्दगीमा त्यहाँ फेर चुनावै भएको थिएन, कहिले जनताले हाल्नै पाएको थिएनन्। त्योचोटि एकदम निष्पक्ष भयो, सबैले भोट हाले। दुईवटा गाविसमा झुलेर गैरीमुदीमा मरेर जानुभयो भीमबहादुर दाई, दाईको घर हो, होस् भन्यौँ, काङ्ग्रेसले कब्जा गर्यो। त्योभन्दा बाहेक एउटा ठाउँमा भिडन्त भएको अथवा चाहिँ जबरजस्ती गरेको, अर्को काङ्ग्रेस अथवा चाहिँ एमालेको अथवा अरू कोही पार्टीको मतदाताले भोट हाल्न नपाएको रेकर्ड चाहिँ र मान्छेसहित उपस्थित गराउनुहुन्छ, मैले पाइनँ यसरी बलजफ्ती यहाँ त्यहाँ भन्नुहुन्छ भनेदेखि म त्यसको जिम्मेवार हुन्छु, होइन भने यो मिथ्या आरोप हो। त्यसैले त्यो निरन्तर रहन्छ।
भनेपछि योभन्दा अघिल्लो पटकको दोलखाकै चुनावको उदाहरण लियौँ भने एकदम निष्पक्ष नै भएको थियो।
तर त्यति बेलाको मतदान अधिकृत होइन, त्यस पछाडि चाहिँ सिडिओ, डिएसपी, उनीहरूको त आँखा थियो होला नि, पुलिस फोर्स, उनीहरूलाई सोध्नुहोस् के भएको थियो भनेर।
तपाईँको निकटतम प्रतिद्वन्द्वी 10,000 भन्दा बढी मतान्तरले फरक परे पनि पशुपति चौलागाई यहीँ हुनुहुन्छ, निष्पक्ष नै हो त्यो जित हार।
अहिले यो देवीजीलाई नै जाँच गर्न दिउँ, किनकि हामी जम्मैलाई थाहा छ, त्यसको विषयमा फर्केर बहस नगरौँ होइन।
भनेपछि त्यसमा
यो देवीजीको विषय, त्यही निर्वाचनलाई स्वच्छ र निष्पक्ष निर्वाचन भन्नेहरू कति डेमोक्रेट हुनुहुन्छ उहाँले भन्नुहोस् त।
अहिले त्यही निर्वाचन क्षेत्रमा देवीजीसँग नै तपाईँ प्रत्यक्षमा लड्न पर्यो भने जित्छु जस्तो लागेको छ?
अब देवीजीहरूका ती बेला गए, किनभने दूरबिनहरू पनि फुटे, ती जम्मै चिज सके, अब जनताले भोट हाल्छन्। त्यसकारण जनताले भोट हाल्दा हराएछन् भने हामी नमस्कार गर्छौँ, जनतालाई सम्मान गर्छौँ।
त्यसभए जनता मतदाताकोमै म पुग्छु। तपाईँहरूको प्रश्नहरू केही छन् भने सुरु गरिदिनु।
प्रेम प्रसाद अधिकारी चरिकोटै हो। कुनै मतदाताले कुनै पनि उम्मेदवार मन परेन भने, मलाई माथिका कुनै पनि उम्मेदवार मन परेन भने एउटा अप्सन राखिदिनु पर्यो मतपत्रमा, त्यही हो।
अप्सन राख्छ होला जस्तो त मलाई लाग्दैन, तर जनताले त्यो अप्सनको प्रयोग गर्नुभएको छ। कसरी गर्नुभएको छ भने छेउमा मत हालेर, पछाडि हालेर आफ्ना असहमतिहरू व्यक्त गरेका चाहिँ मत गन्दाखेरि प्राप्त भएका छन्। त्यसो भएको हुनाले त्यसलाई नै सम्मान गरौँ।
ल, यहाँ अगाडि तपाईँले हात उठाउनु भएको थियो, म तपाईँकै लिन्छु है।
म शान्ति पाखरिन।
ए, तपाईँ त सभासद हुनुहुन्थ्यो त पहिला है?
हजुर हजुर, म पूर्व सांसद पनि हो।
हो,
मैले अहिले चाहिँ के उठाउन बाध्य भयो भने हामी पहिलो संविधान सभामा सहयात्री देवीजी र म सँगै भएको हुनाले देवीजीले त्यो कुरा नबुझेर हो या अझै पनि जनतालाई ढाँट्दै हुनुहुन्छ त्यो कुरा थाहा भएन। जसरी संविधान सभा विघटन भयो त्यो चाहिँ जनजातिहरूको जुन पहिचानको, जुन एकल पहिचानको मुद्दाले गर्दा संविधान सभा विघटन भएको हो भन्ने कुरा यहाँ उहाँले साझा सवालद्वारा चाहिँ बोल्दै हुनुहुन्छ। र सत्य कुरा पनि के हो भने जुन बेला संविधान सभामा जनजाति सभासद लगायत मधेसीका केही सभासदहरू 318 जना सभासदहरूले विवाद समाधान उपसमितिका संयोजक प्रचण्डज्यू हुनुहुन्थ्यो र उहाँ एउटा संयोजकको हैसियतले नाताले उहाँलाई हामीले जनजातिका मुद्दाहरू यी हुनुपर्छ भनेर हामीले एउटा हाम्रो मुद्दाहरू त्यहाँ बुझाएका थियौँ। र यदि त्यो बेला जनजातिहरूको मुद्दालाई सपोर्ट गरेको भए त्यो बेला संविधान अवश्य पनि बन्थ्यो, 2/3 बहुमतभन्दा बढीले बन्थ्यो। त्यो भएको हुनाले अहिले देवीजीले यो ठाउँमा बसेर जुन खालको जनतालाई ढाँट्दै हुनुहुन्छ या उहाँले नबुझेर यो अहिले साझा सवालद्वारा सिङ्गो नेपाली जनता र अन्तर्राष्ट्रिय जगतमा पनि यो ढाँट्दै हुनुहुन्छ अथवा उहाँको सच्चा चरित्र, एकीकृत माओवादीको सच्चा चरित्र देखाउँदै हुनुहुन्छ, उहाँले यो कुरा प्रश्न पारिदिनु होला।
हस् शान्तिजी, तपाईँको आशय प्रश्न भयो। म एकछिन यतापट्टिको सहभागीको जाउँ, मेरो बायाँपट्टि।
नमस्कार, म सुब्बा श्रेष्ठ, म अनेरास्ववियु क्रान्तिकारी विद्यार्थी दोलखा अध्यक्ष। मेरो प्रश्न नेकपा एमालेका कमरेड पशुपति चौलागाईज्यूलाई छ। तपाईँ अहिले दोलखामा दुवैवटा क्षेत्रमा चाहिँ नेकपा एमाले पहिलो शक्ति हुँदैछ भनेर तपाईँहरू दावा गर्दै गर्दा तपाईँकै पार्टीका नेता, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल अहिले पनि अस्ति भर्खरको आजभन्दा 15-20 दिन अगाडिको एउटा इन्टरभ्यूमा भनिरहनु भएको थियो कि संविधान सभा हाम्रो माग थिएन, हाम्रो चाहिँ यो इच्छा थिएन, तर चाहिँ हाम्रो पार्टी नेतृत्व यसमा चाहिँ लतारिएर आयो भन्ने खालको एउटा अभिव्यक्ति एउटा जिम्मेवार नेताले दिइरहनु भएको छ। अनि तपाईँहरू कुन एजेन्डा लिएर, कुन नैतिकताले आज फेरि पनि तपाईँहरू चाहिँ संविधान सभामा भाग लिँदै हुनुहुन्छ? यसको चाहिँ स्पष्ट उत्तर जनताहरूलाई दिनुपर्छ।
यहाँहरूका चाहिँ बन्दुक बोकेर पुल भत्काएर अरू चिज गरेर हामी संविधान सभाको माग गर्न हिँडेका थिएनौँ। हामीले द्वन्द्वलाई व्यवस्थापन गर्ने सन्दर्भमा 12 बुँदे सहमति मार्फत संविधान सभाको निर्वाचन स्वीकार गरेका हौँ।
भनेपछि लतारिएरै आइपुग्नु भएको छ।
सात राजनीतिक सात त्यो त साँचो कुरा हो। 12 बुँदे सहमति मार्फत मुलुकले संविधान सभा पाएको हो। अब संविधान सभा कुनै पार्टी विशेषको होइन, यो राष्ट्र विशेषको हो। त्यसो भएको हुनाले राष्ट्र विशेषको यो संविधान सभामा हामी लोकतान्त्रिक संविधान बनाउने कुरा र राष्ट्रको आधुनिक ढङ्गले राज्यको पुनर्संरचना जो सिंहदरबारमा भएका अधिकारहरू छन्, एउटा जात विशेषको आधारमा होइन, मान्छेहरूको आवश्यकता जुन छ त्यो सामर्थ्यको आधारमा राज्यको पुनर्संरचना गर्नुपर्छ। यसैको आधारमा हामी चुनावमा जान्छौँ। राज्य विभाजन गरेर
भनेपछि त्यही मागको आधारमा तपाईँलाई जनताले, मतदाताले भोट देलान् त?
दिन्छन् नि, किन दिन्न? अनि त्यो मागका आधारमा नदिएकै राज्य टुक्र्याउने, जातीय हिंसा बढाउने कुरालाई जनताले भोट दिन्छन् त? दिँदैन। त्यसकारण शान्तिका पक्षमा जनताले भोट दिन्छन्, लोकतन्त्रका पक्षमा भोट दिन्छन्।
त्यसमा ताराबहादुर कोइरालाजी, तपाईँले सुरुमै भन्नुभयो हामी अब चाहिँ काङ्ग्रेस एक नम्बरको पार्टी हो, किनभने काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भन्नुभयो। तपाईँको प्रजातान्त्रिक पार्टीलाई एक नम्बरको बनाएर संविधान सभामा किन पठाउने जनताले?
यो हेर्नुहोस्, शान्ति र संविधानको लागि काङ्ग्रेस यसप्रति जहिले पनि इमान्दार छ। नेपाली काङ्ग्रेस जित्यो भने मात्रै संविधान बन्छ र शान्ति स्थापना हुन्छ भन्ने कुरो आम रूपमा जनतामा त्यो प्रभाव परेको छ र विश्वास जागेको छ र त्यही कारणले काङ्ग्रेस जित्छ भन्ने हाम्रो दाबी पनि हो।
यो दोलखाको जनतालाई काङ्ग्रेस एक नम्बरको पार्टी बनेर के फरक पर्छ? उयो तलको बारीमा मकै खेती गर्ने किसानलाई के फरक पर्छ?
के फरक पर्छ भने ऊ झुक्किनु पर्दैन, ऊ भ्रममा पर्नु पर्दैन हरेक कुरामा।
कहाँ झुक्किनु पर्दैन? त्यहाँ त्यो चरिकोटको बजारमा झुक्किनु पर्दैन कि मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालयमा?
हरेक यहाँ हेर्नुहोस्, यो जिल्लामा यो देशमा एक घर एक रोजगारी, घाँस बाँस कपास भन्ने नारा पनि दिए एक ताका साथीहरूले।
तर तपाईँले नि दिनुभयो नि, गरिबसँग बीपी भनेर दिनुभयो नि त।
तर त्यो खन्ने मान्छेको त्यो फाटेको दौरा त्यही अवस्थामा रह्यो, परिवर्तन भएन। तर काङ्ग्रेसले त्यसो भनेको थिएन, त्यस कारणले काङ्ग्रेसमाथि भरोसा छ, मान्छेलाई विश्वास छ।
भनेपछि काङ्ग्रेस आयो भने पनि त्यो मकै खेती गर्ने वा धान खेती गर्ने किसानलाई केही फरक पर्दैन, उसको फाटेको दौरा फाटेकै हुन्छ, च्यातिएको टोपी च्यातिएकै हुन्छ।
होइन पर्छ, ऊ निर्धक्क भएर आफ्नो पेसा गर्न पाउँछ, शान्तिपूर्ण हिसाबले ऊ बस्न पाउँछ।
अहिले तपाईँलाई पेसा गर्न कसको डर छ, त्रास छ र?
किन छ, किन भएन पेसा गर्न डर?
कसको छ?
त किन भएन? यो अवधिमा त तपाईँले प्रत्यक्ष हेर्नुभएको छ त। र यो दोलखै जिल्लामा भन्नुहुन्छ भने त अहिले नेकपा माओवादीको मतलब अत्याचारका कुराहरू भए, यहाँ त नेकपा एमालेको पनि अत्याचार थियो यो प्रजातन्त्र पुनर्स्थापनापछि धेरै अत्याचारहरू, भोट हाल्न पाएनन् मान्छेले। अहिले यहाँ भोट हाल्न नपाउने कुराहरू हाम्रो मान्यज्यूले त गर्नुभयो, गैरीमुदी र झुलेमा मतलब काङ्ग्रेसले भोट हाल्न अरूलाई दिएन भनेर, उहाँहरूको जुङको त खबरै आएन। हाम्रो पशुपति मान्यज्यूको काभ्रेमा खबरै आउँदैन थियो, कसैले भोटै हाल्न पाउँदैन थियो, कहाँको काङ्ग्रेसले हाल्न पाउँथ्यो? माओवादी त त्यतिखेर छँदै थिएन। र काङ्ग्रेसले कहिले पनि त्यो हस्तक्षेप र दमन काहीँ पनि गरेन, एउटा कुरा। दोस्रो कुरा तपाईँको के भने नेपाली काङ्ग्रेस यो आउँदो मतलब संविधान सभाको निर्वाचनमा किन पनि जित्छ भन्नु होला भने अहिले यो मतदाता नावली, यो फोटोसहितको मतदाता नावलीले गर्दा अब 10 वर्षको बालकको मतदाता नावलीमा नाम छैन। यहाँ 10 वर्षका बालकले पनि भोट हाल्ने प्रचलन थियो, यहाँ मरेका मान्छेले पनि प्रोक्सी मत खसाउने चलन थियो, यहाँ कुवेतमा मान्छे छ, यहाँ भोट खस्थ्यो पौटीमा, काभ्रेमा, जुगुमा। अहिले त्यो अवस्था छैन। त्यसो भएको हुनाले त्यो कारणले पनि नेपाली काङ्ग्रेसको मत यथावत छ, सुरक्षित छ। नेपाली काङ्ग्रेसले यस्ता प्रोक्सी मतले मात्रै कमजोर देखिएको हो।
त्यसो भए म फेरि सहभागीमा पुग्छु है त।
नमस्कार, म डोल्मा लामा, अखिल नेपाल महिला सङ्घ दोलखाको सचिव पनि हो र जनजाति महासङ्घ दोलखाको चाहिँ म सचिव पनि हो। प्रश्न रहेको छ देवी खड्काज्यूलाई। छलफलमा चाहिँ उहाँले जनजाति, आदिवासी जनजाति, महिला उत्पीडन, पछाडि पारिएका वर्गको कुरा अनि पहिचान सहितको सङ्घीयताको कुरा पनि उहाँले उठाइसक्नु भएको छ। म उहाँलाई के प्रश्न राख्न चाहन्छु भने तपाईँ संविधान सभाको 6 वर्ष सांसद सँगसँगै उहाँ चाहिँ राज्यमन्त्री पनि भइसक्नु भएको छ। उहाँले अहिलेसम्म दोलखाली महिलाको लागि र आदिवासी जनजाति, त्यसमा पनि महिला पछाडि पारेका वर्गको लागि उहाँले चाहिँ एउटा भिजिबल देखिने कार्यहरू उहाँले के गर्नुभयो?
माओवादीले हतियार उठाउनुभन्दा अगाडि यो देशमा महिलाहरू नेतृत्वमा कति प्रतिशत थिए? डोल्माजी, शान्तिजी लगायतका महिला नेताहरूलाई म एकचोटि फर्केर हेर्न अनुरोध गर्छु। जम्मा 3% थिए, अहिले 33% पुग्यो।
अहिले तपाईँहरू केन्द्रीय समितिमा कति प्रतिशत छ नि फेरि?
र दक्षिण एसियामा महिलाहरू पहिलो स्थानमा छ सहभागिताको एजेन्डामा, नेपाल पहिलो पर्छ, विश्वमा 17औं नम्बरमा पर्छ नेपाल। भनेपछि यो 10 वर्षीय जनयुद्धको उत एक ढङ्गले चेतनाको जुन खालको जागरण आयो त्यसको फल हो। जहाँसम्म डोल्माजीको म दोलखा जिल्लाको महिलाको मात्रै नभएर सबैको नेता थिएँ। जहाँसम्म लाग्छ म त्यत्रो पूर्ण त भएन होला, तर केही कामहरू नेपालमा कहिल्यै नभएको सिप्रिङ खोला हाइड्रो पावरबाट 5% फ्री बिना लगानी सेयर स्थानीय जनतालाई दिलाएको छ, त्यसमा मेरो अगुवाई छ। यही जिल्ला हो, 9 वर्ष भएको थियो सडकको चाहिँ क्षेत्रीय सडकको अवधारणा आएको, एउटा क्षेत्रीय सडक थिएन, अहिले 7वटा क्षेत्रीय सडक छन्। लामोसाँगो जिरी सडकलाई डबल लाइन बनाउनेमा त्यो मैले मेहनत गरेको हो, म भन्छु। यहाँदेखि कालिन्चोकसम्मको सडकलाई मैले मेहनत गरेको हो, यहाँबाट लामबगर हुँदै फलाकको सडक जोड्नेमा मैले मेहनत गरेको, साथीहरू सबैको सहयोग छ। अहिले जिरीमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर भनेर खेलकुद क्षेत्रमा दक्षिण एसियाको अफगानिस्तानमा छ एउटा, त्यसपछिको दोस्रो जिरीमा हो। त्यो मैले 3 वर्ष लगातार लागेर भएको छ। अहिले खारेबाट गौरीशङ्कर हुँदै छेरोल्पासम्म ट्रेकिङ रुट खुल्दैछ, त्यो टासीलप्चा हिमाल हुँदै चाहिँ यता हिँडेर टुरिस्टहरू जान्छन्, त्यो मैले मेहनत गरेको हो। म यसका लागि सबै पक्ष सबैसँग आभारी नै छु।
अरू सहभागीको म फेरि लिन्छु है, करिब करिब अन्तिम आइपुगेका छौँ हामी।
नमस्कार, म सुभाष शिवकोटी। मेरो खड्का देवी खड्काज्यूलाई छ मेरो प्रश्न चाहिँ 4 हप्ता जति भयो होला होइन, उहाँहरूले हाम्रो एउटा मित्रलाई पार्टी गर्न लगेर कुटपिट पनि गर्नुभयो, पछि त्यो विरुद्धमा 150 मोटरसाइकल गुन्डा ल्याउनु भयो होइन। अब चुनावमा नल्याउने भन्ने त कुरो हुँदैन। यही दिन चाहिँ गुन्डा आउँछन् भने ठ्याक्कै यहाँ भनिदिनु भएको मान्छे दायाँ बायाँ आकृति हुँदैन थियो, अब दायाँ बायाँ लाग्थे बरु मान्छे भन्ने एउटा जनतालाई चाहिँ अब सुरक्षा चाहियो, त्यो ठ्याक्कै भनिदिनु सक्नुहुन्छ कि भन्ने तपाईँलाई मेरो प्रश्न छ।
भनेपछि उहाँको गुन्डाले तपाईँको पार्टीको गुन्डालाई कुटेछन्?
गुन्डालाई कुट्यो होइन, हाम्रो साथीभाइ ऊ गुन्डा होइन, सामाजिक कार्यकर्तालाई, सामाजिक मान्छेलाई कुटेको।
ए, त्यसपछि तपाईँको सामाजिक कार्यकर्तालाई कुट्न उहाँले सामाजिक कार्यकर्ता ल्याउनु भएछ?
150 मोटरसाइकलमा उहाँहरूले गुन्डा ल्याएको
तर तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको सामाजिक कार्यकर्तालाई कुट्न उहाँको सामाजिक कार्यकर्ता आएछ तपाईँकै भाषामा बुझ्दा, अब फेरि मिल्यो भने त तपाईँले नि त उहाँको सामाजिक कार्यकर्तालाई कुट्न तपाईँको सामाजिक कार्यकर्तालाई ल्याउने होला नि त ट्रकमा हालेर।
होइन, हामीले त ल्याएको छैनौँ नि गुन्डा। उहाँले त 150वटा मोटरसाइकल अस्ति भर्खर एक महिना पनि बिताएर ल्याउनु भयो नि त, हामीले ल्याएको छैन त्यसरी गुन्डा।
होइन, त्यो त तपाईँहरू बिचमा झगडा भएर यो बजारै 2-3 दिन बन्द भएको थियो क्यारे होइन? त्यही कुरा त भन्न खोज्नु भएको तपाईँले।
त्यस्तो त त्यो हाम्रो कारणले अराजक भएन।
ल म जवाफ उहाँबाट लिउँला, तर एकैछिन त्यहाँ पछाडिपट्टि अर्को हो तपाईँले हात उठाउनु भएको थियो।
नमस्कार, मेरो नाम छिरिङ वाङदी शेर्पा। म नेपाल शेर्पा सङ्घको केन्द्रीय सदस्य, नेकपा माओवादीका कमरेड देवी खड्काज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। नेकपा माओवादीले सङ्घीयताको जुन नारा ल्याउनु भयो र त्यो नाराभित्र म एउटा शेर्पा भएको नाताले र उहाँहरूकै ठुलो पार्टीको ठुलो नेता कमरेड प्रचण्डले सोलुखुम्बु जिल्लाको सल्लेरीमा जुन सदरमुकाममा गएर शेर्पाहरूको स्वायत्त प्रदेश, शेर्पा स्वायत्त प्रदेश घोषणा गरिदिनु भयो र त्यतिखेर उहाँले भन्नुभएको थियो आत्मनिर्णयसहितको चाहिँ जातीय पहिचानसहितको सङ्घीयता पाउनु दिन सकिन्छ हामीले र हामी दिन्छौँ भन्ने किसिमले उहाँ लाग्नुभयो र अहिले त्यो प्रक्रिया कहाँसम्म पुगेको छ? अब आउने यो दोस्रो संविधान सभाको जुन यो माहौलमा पनि यहाँहरूको चाहिँ एजेन्डा यही रहन्छ कि रहँदैन? यो जातीय नारा बोक्नेहरूलाई मात्रै उचाल्नको लागि मात्रै यो प्रक्रिया अगाडि बढाएको हो कि भन्ने कुरा चाहिँ प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु। धन्यवाद।
हस्, जवाफ लिइहाल्छु।
शेर्पा साथीले राख्नुभएको प्रश्न असाध्यै सान्दर्भिक छ र हाम्रो पार्टी त्यो प्रतिबद्धताबाट पछि हटेको छैन, हाम्रो अभ्यास पनि छ। अर्को मित्रले राख्नुभएको प्रश्नको त एउटा चाहिँ गर्व गर्छु म, त्यो के हो भने नेपालमा जुन ठाउँमा म जन्मिएँ त्यो ठाउँमा छोरीलाई पढायो भने कुल बिग्रन्छ भनेर स्कुल नपठाउने चलन थियो। त्यो समाजबाट आएर सङ्घर्ष गरेर कम्तीमा अब उहाँको शब्दमा गुन्डा खेलाउने, अब सकारात्मक उसमा कम्तीमा एउटा प्रतिस्पर्धाको उसम्म अगुवाई गर्न सक्ने भएछ, सामाजिक कार्यकर्ता खेलाउने अथवा के भनौँ त्यो भएछ।
तपाईँको शब्दमा सामाजिक कार्यकर्ता खेलाउने,
यो च्यालेन्ज स्वीकार गर्नुहोस् पुरुषहरूले, प्रतिस्पर्धामा त आए कम्तीमा महिलाहरू।
कतिजना सामाजिक कार्यकर्ता तपाईँकै भाषामा खेलाउनुहुन्छ त त्यसो अब चुनावमा?
चुनाव जित्न आवश्यक पर्ने जति जनशक्ति परिचालन सबैले गर्छ।
र त्यो तपाईँ पनि गर्नुहुन्छ।
अहिलेसम्म महिलाहरूको चाहिँ हालत प्रत्यक्षमा आँट गर्न नसक्ने पैसा र यही कारणले हो, यही सामाजिक परिचालन अथवा अर्को के हो, यो सत्य हो। त्यसैले तपाईँहरूले छोड्नुहोस्, पहिला पुरुषहरूले छोड्नुहोस्, होइन? त्यो सामाजिक परिचालन बन्न आउने पनि पुरुष हो, महिलाहरू तयार।
पशुपतिजी डर लाग्यो कि हिम्मतै बढिरहेछ यो सुन्दा?
मैले उहाँहरूका सामाजिक परिचालकदेखि यी सबै चिज मैले बेहोरेको छु, त्योभन्दा अगाडिका धेरै चिज पनि मैले बेहोरेको छु। बेहोर्ने चिजमा हामी दृढतापूर्वक अगाडि छौँ।
त्यही भएर त महिला युथ फोर्स बनाएको अहिले।
कुनै चिजमा महिला युथ फोर्स पनि बन्छ, उहाँकै माग अनुसार पनि हो।
ए वैद्य माओवादी चुनावमा आएन बिथोल्छौँ भन्यो भने पनि चुनाव हुन्छ?
बिथोल्छौँ भन्यो भने पनि काहीँ काहीँ बिथोल्नु होला, त्यो उहाँहरूको हक हो, तर उहाँहरूले बिथोलेर चुनाव बिथोलिँदैन, चुनाव हुन्छ,
तपाईँले उहाँको हक भन्नुभयो, तर नागरिकको हक चाहिँ के हो भने प्रजातान्त्रिक मान्यतामा भोट हाल्नु हो नि।
चुनाव गर्ने हो, यस भोट हाल्नु हो। त्यसकारण भोट हाल्न नदिने चिज विद्रोह गर्ने पनि मेरो हक भनेर उहाँहरूले पढाइरहनु भएको हुनाले उहाँहरूको कुरा भन्दै मैले, हामी त नागरिकको हक ठान्छौँ, भोट हाल्नबाट रोक्ने उहाँहरूलाई अधिकार छैन, रोक्नु हुँदैन।
ए तपाईँले हात उठाउनुभयो, तपाईँको प्रश्न हो? ल अन्तिम प्रश्न है,
नमस्कार, म सङ्गीता पाखरिन, अनेरास्ववियु केन्द्रीय सदस्य। मेरो प्रश्न छ देवी खड्कालाई, नेकपा एमाले।
कुन चाहिँ अनेरा सोबी हो?
सर्वप्रथम मेरो प्रश्न छ देवी खड्कालाई, यो नारामा चाहिँ जुन महिलाहरूलाई चाहिँ एउटा सहभागिताको कुराहरू, अवसरको कुराहरू गरिरहँदाखेरि कति उहाँहरूको जनयुद्ध भन्छ, यो जनयुद्धमा चाहिँ महिलाहरूको चाहिँ काकृति हो र सिउँदो पुछे र ती महिलाहरूको लागि चाहिँ उहाँहरूले चाहिँ कम्तीमा त्यो बेला गर्नुभएको चाहिँ अपराधहरूको यतिखेर चाहिँ कसरी चाहिँ त्यो कुरालाई चाहिँ बराबर गर्ने हिसाब किताब गर्नुभयो र अबको यो संविधान सभाको निर्वाचनमा चाहिँ त्यो महिलाहरूको अगाडि तपाईँ के भनेर आउनुहुनेछ भन्ने प्रश्न गर्न चाहन्छु।
ए जवाफ लिनै पर्यो देवीजी तपाईँबाट फेरि।
हस्, धन्यवाद।
कसैले व्यक्तिगत इगोको लागि मारेको थिएन, मार्न बढी राज्य पक्षले मारेको छ। त्यति बेलाको म विद्रोही पक्ष भएको र अहिले फेरि राज्य पक्ष जस्तै भएको ठुलो पार्टी भएको हुनाले यो दुवै दिनुपर्छ भन्नुहोला। राजनैतिक हिसाबले समग्र हिसाबले यो उपलब्धि नै त्यो घाउको मलमपट्टि हो। तर व्यक्ति विशेषका समस्याहरू चाहिँ राज्य पक्ष जिम्मेवार हुनुपर्छ। समग्र राज्यले चाहिँ खास गरी एकल महिलाहरू, बाबामा चाहिँ शहीद भएका चाहिँ बालबच्चाहरूको विषयमा विशिष्ट खालको निर्णय अझै ल्याउन सकेको छैन, त्यो ल्याउनुपर्छ। यी कुराहरूमा म सङ्घर्षरत छु र जहिलेसम्म यो स्थापित हुँदैन तहिलेसम्म म सङ्घर्षको मोर्चाबाट हट्दिनँ।
त्यसो भए अन्तिममा ताराबहादुर कोइरालाज्यू, अघि नै देवी खड्काजीले के भन्नुभएको थियो भने सामाजिक कार्यकर्ता परिचालन गर्न हामी पनि सक्षम भयौँ भनेर उहाँले आफ्नो तर्क राख्नु भएको थियो। चुनावमा लड्ने तपाईँको मनसाय हुँदै गर्दा सामाजिक कार्यकर्ता कतिको तयार पार्नु भएको छ त?
सामाजिक कार्यकर्ता हामीलाई चाहिँदैन, हामी गाउँमै हुन्छन् कार्यकर्ता।
ए
यो एकदम गलत प्रवृत्ति हो। यो प्रवृत्तिलाई गर्वका साथ हाम्रो मान्यज्यूले हामीले गरेको हो भनेर भन्नु मलाई अलिक गलत भन्नुभयो जस्तो लाग्यो। अब यो संस्कृतिबाट, यो परम्पराबाट हामीले यो देशलाई मुक्त गराउनुपर्छ।
भनेपछि उहाँसँग त्यस्तो सामाजिक कार्यकर्ता सयौँ सङ्ख्यामा रहेछन्, फेरि यसो खाने होला नि त, थिचाइ मिचाइ के के हो?
उहाँहरूले सामाजिक कार्यकर्ता जताबाट जति सङ्ख्यामा ल्याए पनि हामीले कहीँबाट ल्याएनौँ, हामी यहीँ बाँच्न सफल भयौँ, त्यति हो जवाब।
हस्, म यहीँ टुङ्ग्याउँछु है आजको बहस। आज हामीले चुनावका बारेमा छलफल गऱ्यौँ दोलखाको चरिकोटमा। चुनाव नेतालाई लाग्दा मतदातालाई लागेको छ कि छैन यो विषयमा छलफल गऱ्यौँ। तपाईँ चाहिँ चुनावका बारेमा आफ्ना नेतालाई के सोध्न चाहनुहुन्छ? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रमका बारेमा पनि तपाईँ आफ्नो मत हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेकपा माओवादीका नेता देवी खड्का, एमालेका नेता पशुपति चौलागाई र काङ्ग्रेसका दोलखा सभापति ताराबहादुर कोइराला लगायत यो चरिकोटमा तयार हुँदै गरेको कार्यक्रममा उपस्थित 200 भन्दा बढी सहभागी, दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।